बिहिबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रदीप विष्टले काठमाडौँमा खानेपानीको उच्च खपत हुने भएकाले आपूर्ति व्यवस्थापनमा सरकारले विशेष ध्यान दिनुपर्ने बताए। उनले नागार्जुनदेखि शङ्खरापुरसम्म रहेका खानेपानीका मुहानको स्तरोन्नति हुन नसकेको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराए। उनले काठमाडौँका कतिपय खानेपानीका मुहान चन्द्र शमशेरको पालादेखिका भए पनि तिनको संरक्षण र स्तरोन्नतिमा पर्याप्त लगानी हुन नसकेको भन्दै आपत्ति जनाए। सांसद विष्टले खानेपानी उपभोक्ता समितिका खातामा करोडौं रुपियाँ रहेको अवस्थामा समेत खानेपानी वितरण प्रभावकारी हुन नसकेको भन्दै उनले समितिहरूको काम र स्रोत परिचालनबारे पनि अनुगमन आवश्यक रहेको बताए।
काठमाडौँको मैले पनि म आफू 10 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गर्दछु, तर त्यहाँ मात्रै म त्यहाँको मात्रै नामै लिएर झन्डै 9वटा मुहान चन्द्रगिरी, दक्षिणकाली, किर्तिपुरको नामै लिएर भने र काठमाडौँमा मैले अलिकति सबै क्षेत्रमा जिल्लामा घुमाएर शङ्खरापुर यो नागार्जुनदेखि तपाईँको शङ्खरापुरसम्म चाहिँ नि पानीको मुहानहरू टुप्पो टुप्पा नि पानी छन्, जाँडाको डाँडाको यतापट्टि फेद फेदमा पानी छन्। यो पानी परापूर्वकालमा यही मेलम्ची नहुँदा यही पानीले पुकारिरहेको थियो। तत्कालीन अवस्थामा जनता कम थियो होला, तर पनि त्यो पानीलाई अहिले पछिल्लो समय काहीँ लगानीको रूपमा यहाँहरूको गरेको देखिन्छ। त्यो मुहानमा त्यसको पुरानो पूर्वाधार जस्तो त्यो चन्द्र शमशेरको पालामा धेरै मुहानहरू बनेका देखिन्छन्, संरक्षण भएका ठुल्ठुला मुहानहरू त्यहाँका अहिले पनि श्री 3 महाराज भनेर ऐटाहरू छन्, पाले घरहरू छन्, ढलका पाइपहरू पनि छन्। त्यो सबै कुरामा अरू लगानी नदेखेर माथिबाट जाने र त्यसको वास्तविक नक्सा के हो भनेर नहेरेको जस्तो देखिन्छ।
सांसद धनेन्द्र कार्कीले काठमाडौँ मात्र नभई देशका 77वटै जिल्लामा खानेपानीको समस्या रहेको भन्दै यसको दीर्घकालीन समाधानका लागि मन्त्रालय र सरकार मातहतका निकायले कार्ययोजनासहित काम गर्नुपर्ने बताए। उनले राप्तीबाट पर्सा र बारातर्फ पानी लैजाने तथा सुनकोशी मरिन डाइभर्सन लगायतका आयोजनालाई प्राथमिकताका साथ अघि बढाउन सके तराईका 8 जिल्लाको खानेपानी समस्या समाधान गर्न सकिने सुझाव दिए।
हामी यहाँ काठमाडौँ मात्रै देखिरहेछौँ। सचिवज्यूलाई विशेष भने यो 77 जिल्लामा खानेपानी खुवाउन सक्ने गरी के गर्दा हुन्छ, हजुरहरूले केही भिजन भए ल्याउनु पर्ने त के भिजन छ, कसरी बाँड्न सकिन्छ र हामीसँग सल्लाह गरेर लगभग माननीयज्यूहरूले नि केही न केही यसको सोलुसनको लागि दिनुहुन्छ जस्तो लाग्छ मलाई। जस्तै राप्तीबाट पर्सा बाह्रझार र बाँकी सुनकोशी मरिन डाइभर्सनबाट अरू जिल्लामा पठाएर त्यसै गरी सुनकोशी कमलामाईको नि अहिले डाइभर्सनको कुरो भइरहेछ, त्यसलाई अलिकति प्राथमिकता दिने हो भने तराईको 8 जिल्लालाई गाह्रो छैन।
सांसद राजुनाथ पाण्डेले जनतासँग खानेपानी समस्या समाधान गर्ने प्रतिबद्धता गरेर निर्वाचित भएको भन्दै खानेपानीको आवश्यकता समेत पूरा गर्न नसके आफूहरूको औचित्यमाथि नै प्रश्न उठ्ने बताए। उनले जनताको मुद्दालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने र आवश्यकता परे मन्त्रालयका कर्मचारी संयन्त्रमा समेत परिवर्तन गर्नुपर्ने तर्क गरे।
जनताको कुरा चाहिँ जनताको समस्या समाधान गर्न नसक्ने भने हामी बस्नुको औचित्य पनि छैन। जनताले परिवर्तन खोजेको छ, कर्मचारी साथीहरू पनि परिवर्तन हुनु र मलाई खुसी पनि लाग्छ। मन्त्रालयको सचिवज्यू एकदम प्र्याक्टिकल हुनुहुन्छ। एक दुईचोटि उहाँसँग जाँदाखेरि उहाँको कुराहरू, उहाँको जवाबहरू र उहाँले चाहिँ सहजीकरण गर्न खोजेको कुरा एकदम खुसी लाग्छ मलाई। मैले एप्रिसिएट नै गर्न चाहन्छु सचिवज्यूलाई। त्यही अनुसारको अहिले जस्तै त्यो बिलिङको कुरा उठ्यो, उहाँले तत्काल भन्नुभयो तपाईँहरू आफ्नो समस्या चाहिँ नलाने, यहाँ छ त्यहाँ छ यहाँ माथि छ भन्न पाउनुहुन्छ। एकाउन्टेबिलिटी भनेको कि त्यही हो। तपाईँले चाहिँ जवाब चाहिँ आफूले गर्न सक्ने कुरा भन्नु पर्यो, नभए माथि भन्नु पर्यो। अहिले सचिवज्यूलाई तुरन्त 7 दिनभित्र हुने कुरा आयो नि त, किन भएन अहिलेसम्म? 80 सालको कुरा आज 83 साल भइसक्यो। यही हो त खोजेको, यसमा सुधार्न जरुरी छ।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले देशभरका नागरिकलाई स्वच्छ तथा गुणस्तरीय खानेपानीमा पहुँच पुर्याउने कुरामा सरकार गम्भीर हुनुपर्ने बताएका थिए। सांसदहरूले तीन तहका सरकारबीच समन्वय अभाव भएको र सरकार मातहतका सम्बन्धित संयन्त्रहरूले निष्ठा र गम्भीरतापूर्वक काम गर्न नसकेको भन्दै आलोचना गरेका थिए।